भरङ्ग हुँदो रहेछ कि यतै बसिरहँ नजाउँ कतै जस्तो नि होइन। यति यो राम्रो देखिएको छ आज। यो हामीहरू चाहिँ गल्छीबाट छिरेर नुवाकोटको बाटो समाएर शिवपुरी उक्लिँदैछौँ। शिवपुरी आइसकेका छैन, तर यो बाटैमा हामीलाई चाहिँ कहाँदेखि भन्नुहुन्छ भनेदेखि यो बेलकोटगढी नगरपालिका लागेदेखि नै त्यो त्रिशुली नदीले उस्तै शोभा दिइरह्यो। त्यसपछि त्रिशुली सकिएपछि हाम्रो चाहिँ ताँदी खोला आयो, ताँदीपछि फेरि लिखु खोला आयो। र त्यो उनीहरूको फाटहरू पनि यस्तो सुन्दर छ। अनि सँगसँगै आज चाहिँ आकाश चाहिँ बडो सिँगारिएको छ, बडो गुथिएको छ होइन। एकदमै त्यो दुधौलो रङले मजासँग थुम्का थुम्का मिलेर बसेको, अनि फेरि पानी परेर ठ्याक्क रोकिएको पनि, बडो सफा आकाश अनि मजा मजाका बादलहरू लागेको। एक खालको चाहिँ तपाईँको भनौँ न कुनै पिकासो चाहिँ गएर अब हाम्रो भ्यानगगहरू जस्ता एकदमै महान महान हस्तीहरू चित्रकलाका, उहाँहरूले सेल्फ पोर्ट्रेट गर्नुहुन्थ्यो। यो ल्यान्डस्केप पोर्ट्रेटहरू पनि उहाँहरूले केही गर्नुभएको छ। मलाई लाग्छ उहाँहरू नेपालमा जन्मिनु भएको भए या चाहिँ नेपाली माटोमा उहाँहरूको जन्म भएको भए या चाहिँ हाम्रै नेपाली कलाकारहरू होइन, लेमसिङ वाङदेलहरू चाहिँ यतिखेरको समय भइदिएको भए कस्तो मजाले एउटा त्यो चित्र उतार्नुहुन्थ्यो होला जस्तो लाग्छ। एकदमै आज चाहिँ साँच्चै मजा आएको छ। यो बाटो आएर सही गरिएछ क्यारे, यो बाटो आएर चाहिँ भन्छ नि एउटा दिल खुस भएको छ, मजा आयो। त्यो देश देखेर मजा आयो, देश यति मजाको देखियो नि आज यहाँबाट, साँच्चै आनन्द आयो। हेरेर बसिरहँ जस्तो डाँडामा आएर नि एक सत्तै बसौँ हेरिरहँ जस्तो लाग्ने। हेर्नु त कति राम्रो देखिएको छ यो आकाश भने है, सेता रङका बादलहरू छ, निला निला त्यो आकाशको ठुल्ठुलो त्यो हुन्छ नि त्यो पुरै फक्सा जस्ता ठुल्ठुलो पुरा ल्यान्डस्केप देखिएको छ है। अनि ठ्याक्क मुनि चाहिँ बादलको गाउँ जस्तो साना साना हरिया पहाडहरू टुपुक्क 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 मिलेर थुम्का थुम्का निस्किएको छ, वनले झ्याप्प छोपेको छ है। अनि मुनि मुनि ठ्याक्कै लिखु खोला बगिरहेछ आनन्दसँग। त्यसको ठ्याक्कै यतापट्टि लिखुको सिँचाइले गर्दाखेरि त्यो फाँटहरू त्यस्तै सुन्दर देखिएको छ। गाउँ बस्ती यति मजाले मिलेर बसेको छ। कता कता त्यो त मन भरङ्ग हुँदो रहेछ हौ।
लौके झर्ना यहीँबाट जाने हो, कति टाढा छ?